देशको सिचुएसन अहिले एकदमै खराब छ नै भनौँ होइन। अहिले हाम्रो देशमा अभिभावकको कमी भएको जस्तो लाग्छ र हामी असुरक्षित छौँ जस्तो महसुस हुन्छ। धेरै रुमर्सहरू पनि फैलिरहेको छ, अरू देशले लान्छ यस्तो उस्तो होइन। सो हामीलाई षड्यन्त्र भयो, यस्तो कुराहरू आइराखेको छ, सत्य पनि हुनसक्छ। तर अहिले अर्को के भने सबैजनाले जेनजीहरूलाई आरोप लगाइराख्नु भएको छ। जेनजीहरूले जे गर्नुभयो त्यो सायदै त्यस्तो गर्न मुटु चाहिन्छ मान्छेहरूलाई। उहाँहरूले गरेको सबै काम राम्रो हो भन्न म सक्दिनँ, तर उहाँहरूले जे जति गर्नुभएको छ त्यो एकदमै एकदमै हिम्मत भएको व्यक्तिले मात्र गर्न सक्छ। र जेनजी मात्र यसमा रेस्पोन्सिबल छैन, हामी जेनजी बाहेक अरू पनि यसमा संलग्न थिए। सो सेप्टेम्बर 8 को प्रोटेस्ट भने जेनजीहरूको थियो, तर उहाँहरूले यस्तो अवस्था आउला भनेर सोच्नु भएको थिएन, किनकि हाम्रो सरकारले जब निर्दोष व्यक्तिहरूलाई त्यसरी बन्दुक हानेर मारेपछि यो आन्दोलनले उग्र रूप लिएको, नत्र भए डिबेट भएर छैन, छलफल भएर केही पार लाग्थ्यो होला। हामीले करप्सनको विरुद्ध लडेको हौँ, हामीले सरकार बिगार्नुपर्छ यस्तो उस्तो भनेर हामीले केही गरेको होइन। सरकारमा राम्रो मान्छे चाहिन्छ भनेर जेनजीले प्रोटेस्ट गर्नुभएको हो। र अहिले आएर पहिला चाहिँ सबैजनाले जेनजीलाई उकास्ने उचाल्ने होइन, गर भन्ने, अनि अहिले आएर चाहिँ अब कन्सिक्वेन्सेस बियर गर्नु पर्दाखेरि चाहिँ सबै आरोप जेनजीलाई मात्र लगाउन मिल्दैन। यो जेनजीको मात्र आन्दोलन थिएन, यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। र जे भयो नहुनुपर्ने कुरा पनि भएको छ र हुनुपर्ने कुरा पनि भएको छ। सत्ताबाट भ्रष्टाचारीहरू निकालिनु र यति सानो उमेर समूहको व्यक्तिहरूले यस्तो गर्नु एकदमै साहसपूर्ण कार्य हो र यसलाई हामीले राम्रो भन्न सक्नुपर्छ। संरचनाहरू ध्वस्त भएका छन्, त्यसलाई राम्रो भनिँदैन, तर यो सबै सेप्टेम्बर 8 मा त्यो घटना भइसकेपछि त्यसको रूप हो सेप्टेम्बर 9 होइन। र अहिले जे भएको छ त्यो त्यसकै कारणले हो, नत्र भने जेनजीहरूले पनि हामीले सबै सखा पार्छौँ भनेर कहिले जानुभएको थिएन। सो जेनजीहरूलाई आरोप लगाउन बन्द गरिदिनुहोस् तपाईँहरूले। सो त्यहाँनिर कार्यकर्ताहरू पनि हुन सक्छन्, जो पनि हुन सक्छन्, घुसपेट भएको हुनसक्छ। सो यो कुरालाई विचार गर्नु र अहिले भने चाहिँ को राम्रो को नराम्रो भन्ने भन्दा पनि हाम्रो देश कसले चलाउने, अब अन्तरिम सरकार हामीले गठन गर्नुपर्छ। सो हामीले कसलाई त्यसको जिम्मेवारी दिने भन्नेतर्फ सोच्नुपर्छ। म आउँछु तँ आइज भनेर एकअर्कामा हानाथाप गर्ने होइन, मैले गरेको तैँले गरेको भन्ने समय छैन। सो अहिले कसले चाहिँ हाम्रो देशलाई बचाउन सक्छ, को चाहिँ राम्रो छ, त्यो मान्छे रोज्ने बेला हो। अहिले हामी एकअर्कासँग लडाइँ गर्ने समय छैन। हामीले अरू देशबाट हाम्रो देशलाई बचाउनको लागि हामीलाई एकता चाहिएको छ र हामीलाई अहिले हालको लागि सरकार चाहिएको छ, अभिभावक चाहिएको छ। सो राम्रो मान्छे चाहिँ हामीले रोज्नुपर्छ। हाम्रो नाममा कसैको राजनीतिक चलखेल हुन नसकोस् र फेरि पनि त्यही भ्रष्टाचारी राजनीतिक व्यक्ति हाम्रो सरकारमा आउन नसकोस्, त्यो कुरा हामीले सुनिश्चित गर्नुपर्छ। र कसैलाई पनि विश्वास गर्ने समय छैन, तर हामीलाई हालको लागि एउटा अभिभावक चाहिएको छ, त्यसको लागि चाहिँ हामीले लड्नुपर्नेछ। सो एकअर्कासँग लड्न बन्द गरौँ, आफ्नो देशलाई बचाउनतर्फ लागौँ, किनकि अहिले ढिला भयो भने कहिले पनि हुँदैन, कहिले पनि गर्न सकिँदैन। हाम्रो देश अहिले डरलाग्दो अवस्थामा छ। हाम्रो देशलाई हामी सबैले बचाउनुपर्छ। र राष्ट्रपति कहाँ जानुभयो भनेर खोजी भइरहेको थियो। सो हाम्रो राष्ट्रपति कहाँ हुनुहुन्छ त्यो देखाउनुहोस्, उहाँलाई देखाउनुहोस् भनेर बरु हामीले प्रेसर गर्न सक्छौँ। अब हामीले देश बचाउनेतर्फ लाग्नुपर्छ, लडाइँतर्फ होइन। सो धन्यवाद।